नमस्कार, यहाँहरूलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। नमस्कार, यहाँहरूलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म शनि अर्थात् शनि ग्रह वक्र रहँदैछन्। यही 2083 सालको श्रावण महिनाको 15 गतेका दिनबाट मङ्सिर महिनाको 20 गतेसम्म जम्मा 127 दिन शनि ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा हुँदैछ उथल पुथल। तपाईँको शनि ग्रह भन्ने बित्तिकै एउटा वैराग्यताको कारक ग्रह हो। यही कारक ग्रहले तपाईँलाई मालिक बनाउनेवाला छ। यही कारक ग्रहले तपाईँलाई रोडमा पुर्याउन सक्ने खालको योग छ। यही कारक ग्रहले आफू मात्रै बाँचेर होइन, अरूलाई पनि बाँच्न सक्ने, अरूलाई पनि जीवन दान दिन सक्ने खालको क्षमतावान व्यक्तित्वको लागि यो शनि ग्रह त्यस्ता खालका कृपाहरू तपाईँहरूले पाउँदै गर्नुहुनेछ। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनि ग्रहले कस्तो फल दिँदैछ त? शनि ग्रह हेर्नु पर्दाखेरि बिरलै मात्रामा यो वक्र रहने घटनाक्रमहरूले जीवनमा ठुलो प्रकारको हलचलहरू, ठुलो प्रकारको उथल पुथलहरू ल्याउने गर्दछन्। तपाईँको जीवनमा हुन्छ नि त के? यो 127 दिन शनि ग्रह मीन राशिमा, त्यो पनि तपाईँको कर्म स्थानमा शनि ग्रह बसेर वक्र रहँदै गर्दाखेरि तपाईँको लागि भने यो कर्म स्थानमा बसिरहेको शनिको फल भने अत्याधिक शुभ रहन्छ। तर शनि ग्रह वक्र रहँदै गर्दाखेरि यसले विगतमा भइसकेका कतिपय कुराहरू, कामहरू, कतिपय विषयवस्तुहरूलाई फेरि पुनः ती कतिपय कुरा कुनै कुनै ढङ्गबाट फर्किन सक्ने जस्ता खालका कुराहरूलाई इन्डिकेट गराउँछ। तर विगतमा जुन प्रकारको घटनाक्रमहरू चलेको परिस्थिति थियो त्यही प्रकारको समस्याहरू त दोहोरिएर त सायद आउँदैन। त्योभन्दा फरक प्रकारको परिस्थितिका योगहरू केवल तपाईँहरूको जीवनमा रहनेवाला छ। आजको भिडियो यही बारेमा तपाईँहरूको लागि चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँहरूले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। शनि ग्रह भन्ने बित्तिकै कस्तो खालको प्लानेट हो? शनि ग्रह भन्ने बित्तिकै एउटा राशि मण्डलमा 2.5 वर्ष अर्थात् हेर्नु पर्दाखेरि 30 महिना रहेर यात्रा गर्ने खालको प्लानेट हो। यति लामो समयसम्म अरू कुनै पनि कारक ग्रहहरूले यसरी ट्रान्जिट गर्दैनन्। यो नै सबैभन्दा ठुलो खालको कारक ग्रह हो शनि ग्रह। यो शनि ग्रह यहाँको लागि एउटा राशिबाट फेरि त्यो राशिमै फर्केर आउनको लागि 28-30 वर्ष लाग्ने गर्दछ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको स्थानमा, तपाईँको लागि यो कर्म स्थानमा यहाँको लागि शनि ग्रह जुन कारक ग्रह बसिरहेको उपस्थिति छ, त्यो कारक ग्रह यहाँको जीवनमा भने अब यही स्थानमा आउनको लागि भने फेरि यहाँको लागि कति वर्ष कुर्नुपर्ने हुन्छ? 28-30 वर्ष यहाँको जीवनमा कुर्नुपर्ने हुन्छ। हो, यस्तो प्रकारको स्थानमा बस्दैछ शनि ग्रह। तपाईँको लग्नबाट दशौँ घरमा अर्थात् यहाँलाई हेर्नुपर्दा राज्य घरमा यहाँलाई शनि ग्रह बस्दै गर्दाखेरि तपाईँको जीवनमा कामको क्षेत्रहरूमा, प्रेम प्रसङ्गको क्षेत्रहरूमा, दाम्पत्य जीवनको क्षेत्रहरूमा, वैदेशिक सम्बन्धीको यात्राहरूको कुरामा, यहाँको लागि कतिपय कुरामा अनावश्यक प्रकारको फजुल खर्चका कुराहरूमा, कतिपय विषयवस्तुमा यो शनि ग्रहले उलट पुलटहरू यहाँको जीवनमा पैदा गराउनेवाला छ। आजको भिडियो यो बारेमा म केवल तपाईँको लागि चर्चा भने गराउन चाहन्छु। यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। मिथुन राशि भनेको कस्तो खालको राशि हो? कालपुरुषको तेस्रो राशि हो, जुन कुरा मैले माथि पनि भनेको छु। एउटा समय चक्रको एउटा राशि हो मिथुन राशि। मिथुन राशिको लागि दशौँ घर अर्थात् यहाँलाई कर्म घर, राज्य घरमा शनि ग्रह बस्दैछ। शनि ग्रह एउटा यस्तो खालको प्लानेट हुन्छ, एउटा शनि ग्रहले हाम्रो शरीरमा हेर्नुपर्दा एउटा नसा सम्बन्धीको प्लानेटलाई यसले प्रतिनिधित्व गर्छ, नसा सम्बन्धीको भागहरूलाई, अङ्ग प्रत्यङ्गलाई यसले प्रतिनिधित्व गर्छ। यो शनि ग्रहले हड्डी सम्बन्धीको कुराहरूलाई प्रतिनिधित्व गर्छ। यो शनि ग्रहले हाम्रो शरीरलाई एकदम एक्टिभ रहन र एकदमै अलिकति एकदमै सुस्त जस्तो प्रकारको हाम्रो गाउँघरको चलन चल्ती भाषामा कस्तो नुन खाएको पोथी जस्तो रहेछ भन्छ नि, हो यस्ता कुराहरूलाई प्रतिनिधित्व, यस्ता कुराहरूको पनि यसले प्रतिनिधित्व गर्छ यो शनि ग्रहले। शनि ग्रह यहाँलाई यो जुन मीन राशिमा यहाँको लागि ट्रान्जिट गरिरहने अवधि भनेको त 2084 सालको माघको पेरिफेरीसम्म हो। तर यहाँलाई वक्री हुँदैछन् कर्म स्थानमा।
कर्मस्थानमा वक्री रहने भनेको मैले फेरि भनिसकेको छु, फेरि पनि भन्न चाहन्छु 127 दिन। तर यो 127 दिन अब तपाईँको जीवनमा न त तपाईँको लागि साढे साती छ, न त तपाईँलाई अढाइया छ, कुनै पनि प्रकारको योगहरू तपाईँको जीवनमा चाहिँ छैन है। फेरि यदि तपाईँको जन्मपत्रिकामा यदि शनिको दशाहरू चलिरहेछ भने त्यो तपाईँलाई अलग्गै विषयवस्तु रहन्छ, तर तपाईँको जीवनमा भने साढे सातीहरू छैन। तर पनि अब साढे साती कहिले आरम्भ हुन्छ त भन्दाखेरि साढे साती जब यहाँलाई गएर तपाईँको लागि यो शनि ग्रह वृष राशि मण्डलमा प्रवेश गर्छ तब मात्र तपाईँलाई साढे साती सुरुवात हुन्छ। यो भनेको कहिले हो त भन्दा 2087 सालको श्रावण महिनाको असार महिना वा श्रावण महिनाको पेरिफेरीको टाइमबाट उता हो, त्यसपछि मात्रै तपाईँको लागि साढे साती सुरु हुन्छ। त्योभन्दा यता तपाईँको लागि सकारात्मक खालको परिस्थिति तपाईँले पाउनुहुनेछ। अब रह्यो यहाँको लागि शनि ग्रहले कहाँ कहाँको कारक ग्रह हो त यहाँ तपाईँ मिथुन राशिको लागि। अब मिथुन राशि भनेको कस्तो खालको राशि हो? मिथुन राशि भनेको बुध ग्रह अर्थात् कुमार ग्रह, यसको राशिको स्वामी हुन्छ बुध ग्रह, युवराज हुन् जुन कुमार हुन् र यसले युवामा हुनपर्ने जोस जाँगर हिक्मत एउटा आँटलाई प्रतिनिधित्व गर्छ, जुन एउटा सूचनाको क्षेत्रहरूलाई प्रतिनिधित्व गर्छ, त्यो क्षेत्रहरूलाई यसले प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह नै बुध ग्रह हो। कम्युनिकेसनका क्षेत्रहरू, एकाउन्टेन्टका क्षेत्रहरू, यी विविध प्रकारको विषयवस्तुमा केवल तपाईँको लागि यो शनि ग्रहले प्रतिनिधित्व गर्न सक्ने ग्रह नै यहाँको लागि शनि ग्रहले चाहिँ ती कुरालाई प्रतिनिधित्व गर्छ, तर यहाँलाई बुध ग्रहले चाहिँ ती कम्युनिकेसन क्षेत्रहरूलाई प्रतिनिधित्व गर्छ। रह्यो यहाँको लागि तपाईँको लागि शनि ग्रह कहाँको हो? एउटा अष्टम स्थानको हो र यहाँलाई एउटा नवौँ घर धर्म कर्म स्थानको मालिक हो। के छ? गुप्त रहस्यमयको स्थानको मालिक दशौँ घरमा गएर वक्र हुँदैछन् यही श्रावणको 15 गतेबाट। के भन्दा जब यो शनि ग्रह वक्र रहन्छ नि, वक्र रहँदै गर्दाखेरि तपाईँकोमा कुनै कुनै प्रकारले आक्रोशहरू, अलिकति गरेर घमण्डताहरू, विवाद जस्तो खालका कतिपय सिचुएसनहरू तपाईँको जीवनमा पैदा हुन सक्ने खालको योग छ। त्यो कुरामा भने तपाईँ एकदम धेरै सजग रहनुपर्ने र सावधान रहनुपर्ने परिस्थिति केवल तपाईँको लागि रहँदैछ। त्यसैले यहाँलाई ख्याल गर्नुपर्ने परिस्थिति यहाँको जीवनमा बनिरहेको छ। यो अपिल अनुरोध यहाँलाई गराउन चाहन्छु। यो अष्टम स्थान भन्ने बित्तिकै यहाँलाई के को स्थान हो त भन्दा यो खुट्टाहरूको सम्बन्धीको स्थान हो, यो ढाड सम्बन्धीको स्थान हो, गुप्त रहस्यमयको स्थान हो, होइन, अपार विद्याको स्थान हो। तपाईँसँग भएका कतिपय विषयवस्तुहरू त्यो सहजै तरिकाले दोस्रो मान्छेलाई देखाउन नमिल्ने, दिन नमिल्ने, हस्तान्तरण गर्न नमिल्ने यो स्थानको मालिक नै यहाँको लागि शनि हो। यो अष्टम स्थानले बदल्नु गर्छ भने धर्म कर्म अध्यात्मको स्थानको मालिक पनि शनि ग्रह हो र कर्म स्थानमा गएर वक्र रहँदै गर्दा अब रह्यो यहाँलाई म कर्म स्थानको शनि ग्रहको वक्रको फल तपाईँको लागि कस्तो रहँदैछ, शनि ग्रहले गर्छ त के तपाईँको जीवनमा? मान्छेलाई एकदम धेरै चासो छ अहिले, शनिलाई साढे साती लागेको छ, शनिको दशा चलेको छ, ओहो के गर्नुपर्छ कसो गर्नुपर्छ, यी कुराहरू हुन्छ नि, एकदम धेरै भन्दा धेरै व्यक्तिलाई एकदम चासो हुने गर्दछ। शनि ग्रहले तपाईँको लागि यो वक्र रहिरहँदा तपाईँको कर्म स्थानमा अर्थात् यो राज्य स्थानमा वक्र भएर बसिरहँदा तपाईँको काम कुनै पनि कामहरू ढिलो पर्छ, अर्थात् तपाईँले समयमा सम्पन्न गर्नुपर्ने परिस्थिति थियो, कुनै पनि काम कार्यको तपाईँले जिम्मेवारी उचित टाइममा लिएर अगाडि बढ्नु भएको थियो, तर यसले यहाँको लागि कुनै न कुनै प्रकारको परिस्थितिका योगहरू तपाईँको जीवनमा पार्न सक्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। यहाँले यो कुरामा तपाईँले सजग रहनुपर्ने, सावधानी रहनुपर्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। र यहाँलाई यो एउटा राशिबाट अर्को राशिमा जानलाई साधु वर्ष लाग्ने भएको हुनाले काम कार्यहरू त्यही ढङ्गबाट ढिलो बन्नेवाला छ। बक्री भनेको उल्टो फल दिने हो यसले। बक्री भनेको विगतमा भइसकेका काम कार्यहरूलाई कतिपय विषयहरूलाई कुनै कुनै प्रकारका समस्याहरू बनिरहेको कामहरू पूर्ण नभएको र त्यो काम कार्यहरू फेरि कुनै कुनै ढङ्गबाट फेरि फिर्ता हुन सक्ने अथवा आउन सक्ने विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह नै शनि ग्रह हो। यो वक्रको प्रभाव हो। यो स्थानमा तपाईँले कहीँ जागिर खानुहुन्छ भने जागिरको क्षेत्रमा तपाईँले जागिर छोडौँ छोडौँ लाग्न सक्छ, होइन? तपाईँ यो कहीँ अफिसमा बसिरहनु भएको छ भने अफिसमै काम गरेका मान्छेहरूसँग र विवादका विषयवस्तु तपाईँलाई अलि हर हमेसा अलि धेरै बन्दै जान सक्ने परिस्थिति केवल तपाईँलाई बनिदिएको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, तपाईँको लागि यदि राज्य राजनीतिक अथवा कुनै पनि प्रकारको परिस्थितितिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँलाई यहाँको लागि कतिपय तपाईँको कर्मको विषयबाट वा वास्तवबाट अथवा तपाईँले गरेको काम कार्यबाट विगतमा गरिसकेका कतिपय छल कपटका विषयवस्तुले तपाईँलाई गएर समस्या पार्न सक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ मिथुन राशिको लागि चाहे तपाईँ जागिर खानुहुन्छ, चाहे तपाईँले जुनसुकै जेसुकै काम गर्नुहुन्छ त्यो कुरामा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो ढङ्गमा विषयवस्तुमा तपाईँ एकदम धेरै हदसम्ममा सावधान रहनुहोस्। यो कुरा तपाईँले गर्दाखेरि राम्रो रहन्छ। रह्यो कुरो यहाँको लागि यसको दृष्टि कहाँ रहन्छ त भन्दा यो शनि भन्ने ग्रहको दृष्टि यहाँलाई एउटा तेस्रो चौको दृष्टि 12औं स्थानमा छ। 12औं स्थान यो जीवनको एउटा मोक्षको हाउस हो। तपाईँको जीवन एउटा मोक्षको गतिमा जाँदै गर्नुहुन्छ, तपाईँ आनन्द तरिकाले फ्रिडम तरिकाले तपाईँ लिएर अगाडि बढिरहनु भएको छ, तर त्यो कुरामा समस्या आउन सक्छ अहिले। अब तपाईँले किन भन्दा तपाईँलाई जीवनमा तपाईँ ध्यान साधना योगहरू तपाईँ गर्नुहुन्छ, तर तपाईँलाई बेचैनहरू हुनसक्छ, केही न केही प्रकारको परिस्थितिकै हो तपाईँलाई गएर बनिन सक्छन्। यो कुरा तपाईँले सावधान रहनुपर्ने हुन्छ। यो स्थान कानुनी झै झमेलाको स्थान हो। जुन स्थानमा शनि ग्रहको दृष्टि रहनुले भनेको कानुनी अडचनका कुराहरू, कतिपय विवादका विषयवस्तुहरू तपाईँलाई बन्दै जान सक्ने परिस्थितिहरू तपाईँले पाउनुहुनेछ। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले यहाँको लागि शनि ग्रहको यो स्थानमा दृष्टि रहँदाखेरि वैदेशिक सम्बन्धीको काम कार्य गर्नुहुन्छ भने वैदेशिक सम्बन्धीको काम कार्यहरू बिग्रिन सक्छन् वा फेरि रि गर्न पर्ने परिस्थिति सक्छ वा अझ तपाईँको सोचेको भन्दा बढी धन खर्चहरू हुन सक्ने, धन खर्चहरू लाग्न सक्ने परिस्थितिहरू केवल तपाईँले सामना गर्नुपर्ने हुन्छ। कसको लागि भन्दा प्रिय तपाईँ मिथुन राशिको लागि। त्यसैले यहाँको लागि तपाईँ सपनामा अलिकति गरेर आफै बोल्न सक्ने, आफै बरबराउन सक्ने यस्ता कुरा पनि तपाईँलाई रहन सक्छ। रह्यो कुरो शनि ग्रह भन्ने बित्तिकै यहाँलाई यसले भूगोलको हिसाबले कुन दिशातिर प्रदान गर्छ त भन्दा घरको हिसाबमा हेर्नुपर्दा हाम्रो घरलाई हेर्नुबाट पूर्व पश्चिम उत्तर दक्षिण मानेर हेर्नुपर्दा यसले घरको दक्षिण पश्चिमतिरको भागलाई प्रदान गर्छ। यदि तपाईँको शयन कक्ष वा तपाईँको आराम कक्ष चाहिँ दक्षिण पश्चिमतिर छ भने तपाईँको लागि यसले अवश्य पनि समस्या पार्छ। यो कुरामा तपाईँ ध्यान दिनु होला। तपाईँ काम कार्य कुनै पनि बन्दैन, तपाईँले जे गर्नुहुन्छ त्यो समस्या बनिन सक्छ। खानु भएको छ खाएको जस्तो देखिन्न शरीरमा, सुत्नु भएको छ आनन्द हुँदैन, शरीर एकदम धेरै हल्का हुँदैन, यो बारेमा तपाईँको समस्याहरू पर्न सक्छ। कुनै कुनै प्रकारको समस्याहरू केवल तपाईँलाई बनिन सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू यहाँको लागि यो शनि ग्रहले ख्याल गर्नुपर्ने छ। यसको अर्को एउटा दृष्टि भनेको सुख हाउसमा छ। पारिवारिक कुराहरू हुन्छ नि, तपाईँले जीवनमा गएर खाइरहेको सुख सुविधाहरू भोगविलास गरिरहिसकेको सम्पत्तिहरूमा कहीँ न कतैतिरबाट समस्याका बिन्दुहरू आउन सक्ने चान्सेस छ। त्यो बिन्दुहरू तपाईँलाई यहाँ समस्याका परिस्थितिका योगहरू रहन सक्ने भएको हुनाले यहाँको लागि पारिवारिक कुरामा ख्याल गर्नुहोला। तपाईँले लिएका जग्गा जमिनका सम्पत्तिको कुरामा तपाईँ सावधान रहनुहोला, होइन? ती कुरामा तपाईँ ध्यान दिनुपर्नेछ। तपाईँ यदि जग्गा जमिन सम्पत्तिहरू लिनुभएको छ तर त्यो सम्पत्तिहरू विवादमा पर्न सक्छ, लिन खोज्दा खोज्दै अर्कोले उडाउन सक्छ, भनेको अरू कसैले लिइदिन सक्छ। त्यो कुरा पनि तपाईँलाई कुनै कुनै तरिकाले विवादमा बढ्न सक्ने परिस्थितिहरू घटनाक्रमहरू केवल तपाईँको लागि बढिरहेको परिस्थिति छ। तपाईँ सजग रहनुपर्ने, ख्याल राख्नुपर्ने परिस्थितिहरू तपाईँको लागि बढिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका महानुभाव, यो स्थान कसको घर हो? रिलेसनको हो, दूरदृष्टिताको हो। तपाईँ यदि आज गरेको कामले भोलि भविष्यको लागि म यसो गर्छु, यसरी अगाडि बढ्छु भन्ने खालको सपनाहरू तपाईँ देख्नु भएको छ भने तपाईँलाई समस्याहरू पर्न सक्ने खालको चान्सेस बढी छ। किन भन्दा यो स्थानको कारक ग्रहले तपाईँको लागि हेर्नुपर्दा कुनै कुनै प्रकारका समस्याहरू तपाईँको जीवनमा पैदा हुने खालको योग हो। यो खालको कारक ग्रहले यहाँ किन्दा यो स्थानमा तपाईँको लागि आज लिएको सम्पत्तिहरू विवादमा पर्न सक्ने हुन्छ तपाईँको लागि। त्यो तपाईँलाई पैसा फर्न सक्ने खालको चान्सेसहरू रहन सक्छ, होइन? यदि यो घर भनेको तपाईँको के हो, पारिवारिक पृष्ठभूमिको, पारिवारिक पृष्ठभूमिमा विगतमा भइसकेका समस्याहरू फेरि त्यही ढङ्गका समस्याहरू फेरि राम्रोसँग क्लियर नभए हुनसक्छ। त्यो कुरामा समस्या आउन सक्ने चान्सेस रहन सक्ने योग छ। रहेको कुरो यो स्थान तपाईँको माताको घर हो। माताको स्वास्थ्यमा पनि समस्या आउँछ वा तपाईँको पारिवारिक रूपमा कसै न कसैको अपरेसन गर्ने केसहरू तपाईँलाई बनिन सक्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। रहेको कुरो यो स्थान भनेको कसको हो? रिलेसनको घर हो, प्रेम प्रसङ्ग घर हो। तपाईँको प्रेममा, तपाईँको रिलेसनमा समस्याहरू, दरारहरू पैदा हुन सक्ने चान्सेस यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। किन भन्दा यहाँले तपाईँले मन पराएको मान्छे अरू कसैको हुनसक्छ, होइन? अथवा केही न केही समस्याहरू आउन सक्छन्, अथवा तपाईँले जुन प्रकारको अपेक्षा लिनुभएको थियो त्यो अपेक्षा लिएको भन्दा फरक प्रकारको मान्छे तपाईँको जीवनको साथमा आउन सक्ने खालको चान्सेस यहाँलाई बनिरहन सक्छ। रहेको कुरो यहाँको लागि यो स्थानले तपाईँको छातीका कुराहरूमा कतिपय कुरामा ध्यान दिनु होला, अलि आनन्द तरिकाले, फ्रिडम तरिकाले अगाडि बढिदिन राम्रो रहन्छ। यहाँलाई हेर्नुपर्दा यो अर्को शनि ग्रहको दशौँ चौदेखि सातौँ घरमा छ। दाम्पत्य जीवन अथवा व्यापार बिजनेसको घरमा यहाँलाई शनि ग्रहको दृष्टि छ। तपाईँलाई के प्रभाव पर्छ त भन्दा दाम्पत्य जीवनमा शनिको वक्र प्रभावको दृष्टि रहँदाखेरि यो स्तरमा केही न केही अवसरमा हलचल पैदा गराउन सक्छ। तपाईँले घरको जीवनसाथी वा जीवनसङ्गीलाई पर्याप्त मात्रामा समय नदिन सक्नुहुन्छ वा दिँदा दिँदै पनि तपाईँले गरेको मूल्याङ्कनहरू नहुन सक्छ। यो परिस्थितिमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ के स्वास्थ्यमा समस्याहरू आउन सक्ने चान्सेस छ। यो स्थानले व्यापार बिजनेसलाई प्रतिनिधित्व गर्छ। व्यापार बिजनेसमा लागिरहनु भएको छ भने जति हुनुपर्ने फाइदा त्यति नहुन सक्छ। कोही कसैले तपाईँलाई एकदम धेरै केही कुराहरू अलिकति हतपत लाएर तपाईँलाई जीवनमा एकदमै अलिकति लोभ्याएको जस्तो तपाईँले कतिपय भाषाहरू कतिपय व्यक्तिहरू गर्छन्, तर ती कुराले तपाईँलाई जीवनमा समस्याहरू पार्न सक्छन्, ती मान्छेले गएर फसाउन सक्छन्। व्यवहारमा बस्न पर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। यो सातौँ घरले यो घरको मालिक कुटनीतिको घर हो। कुटनीतिक मामिलामा पनि विचार गर्नुहोला। लक्ष्मी त तपाईँको जीवनमा आउँछन्, तर यो लक्ष्मी बसिरहनलाई भने के समस्याहरू पर्न सक्छन्, यो कुरामा ख्याल गर्नुहोला। अब शनि ग्रह यो यस्तै रहँदाखेरि तपाईँले के कुरा गर्ने त? शनि ग्रहले, शनि ग्रह भनेको एउटा महत्त्वाकांक्षा हो। तपाईँलाई एकाएक यसले माथि पुर्याउन खालको योगहरू बनाउँछ। यसले तपाईँलाई एकदम ठुलो मान्छे बन्नु मन लाग्छ, एकैचोटि चर्चामा पुग्न पाउँछ, चर्चाको शिखरमा पुग्न सक्ने खालका विषयवस्तुहरूकोतिर तपाईँको केन्द्रित भरपुर मात्रामा शनि ग्रहले बनाउँछ। अब महत्त्वाकांक्षा नलिने, तपाईँ जुन प्रकारको काम जुन प्रकारको कर्मतिर तपाईँ गरिरहनु भएको छ त्यही कर्मलाई तपाईँले निरन्तरता दिनुहोस्। नम्बर 1 त यहाँलाई उपायहरू गर्दाखेरि। अब रहेको कुरो, तपाईँ यो टाइममा कुनै पनि कामहरू बढी धेरै कामहरू चेन्ज नगर्नु, सकभर कामहरू सकभर चेन्ज नगर्ने। तपाईँले यहाँको लागि हेर्नुपर्दा तपाईँ यथावत तरिकाले अगाडि लानुहोस्। कसैको पनि तपाईँले पारिश्रमिक गर्नुभएको छ, कतिपय कसैको पनि पारिश्रमिकका कतिपय कुराहरूको प्रपर्टीहरू सम्पत्तिहरू उनीहरूको आत्माहरू दुख्ने हिसाबले तपाईँ कारोबारहरू सकभर नगर्नु होला। उनीहरूको हिसाब किताबहरू क्लियर गर्दै अगाडि बढ्नुहोस्, त्यो राम्रो रहन सक्ने चान्सेस यहाँलाई छ। रहेको कुरो यहाँलाई शनि ग्रहबाट बच्नको लागि के कस्ता उपायहरू गर्न उपयुक्त रहन्छ त? यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह अङ्क 1 मा छ, अङ्क 5 मा छ र अङ्क 8 मा छ भने शनि ग्रह खराब छ, तपाईँले इमिडिएटली ल्याएर जबहरू गर्नुपर्ने हुन्छ। शनि ग्रहले तपाईँलाई एकदम धेरै जीवनमा अप एन्ड डाउन हुन्छ। यदि तपाईँको जीवनमा अङ्क 1 मा 5 मा र 8 मा शनि छ भने मान्नु होला तपाईँको जीवनमा यसले तपाईँको करियरको विषयवस्तुमा केही न केही अप एन्ड डाउनहरू तपाईँलाई बनाएको परिस्थिति छ। तपाईँ एउटा काम गर्नुपर्ने थियो, अर्को कामतिर तपाईँ लाग्नु भएको छ होइन। तपाईँलाई जति माथि हाइट लिनुभयो त्यति धेरै तपाईँ लिन सक्नु भएन। केही न केही समस्या परिस्थिति के हो तपाईँलाई बनिरहेको परिस्थिति छ, तपाईँ अप एन्ड डाउन गरिरहनु भएको छ होइन। एउटा करियर बनाएर अगाडि बढिसक्नु भएको छ, एउटा हाइट लिइसक्नु भएको छ, तर त्यो करियर बनाइसकेको हाइटमा कुनै कुनै ढङ्गबाट समस्याहरू पैदा हुन सक्ने यहाँको चान्सेस यहाँको जीवनमा बनिरहेको छ। ख्याल गर्नको लागि विशेष अनुरोध यहाँको लागि गराउन चाहन्छु। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, यो शनि ग्रहलाई अब तपाईँले स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। लग्न अनुसारले पनि फल दिन्छ। तपाईँकै जन्मपत्रिकामा 7 अङ्कमा शनि छ, 10 अङ्कमा शनि छ, 11 अङ्कमा शनि छ भने मान्नुहोस् यो सकारात्मक छ, तर यो शनि ग्रह नेगेटिभ छ, शनिको दशा चलेको छ। मान्नु होला तपाईँको विंशोत्तरी भन्ने दशा हुन्छ एउटा, जुन कारक ग्रह त्यसलाई मेल कारक ग्रहलाई लिन्छ। जसरी संसार चलाउनको लागि पनि पुरुष र स्त्री हुन्छन्, ग्रहमा पनि पुरुष कारक ग्रह र स्त्री कारक ग्रहको दशा हुन्छन्। तपाईँको जीवनमा विंशोत्तरी भन्ने दशामा शनि चलेको छ र योगिनी भन्ने दशामा तपाईँलाई उल्का चलेको छ भने मान्नु स्वामी पत्नी अथवा स्त्री पुरुषको ग्रह दशा चलेको छ, त्यसले तपाईँको जीवनमा सङ्कटमा पुर्याउँछ। यही कारणले ग्रहले तपाईँलाई जिरोमा पुर्याउन सक्छ, यही कारक ग्रह तपाईँलाई गएर जेल नेलसम्म पुर्याउन सक्छ, कानुनी लफडाका विषयहरू आउन सक्छ वा हस्पिटलाइजहरू हुन सक्छ, यहाँको परिस्थिति रहन सक्छ। यही टाइममा तपाईँ एकाएक एउटा चरणमा तपाईँ अत्याधिक धेरै हाइट लिनुहुन्छ, नाफा बनाउनुहुन्छ, अर्को चरणमा तपाईँलाई डुब्न सक्ने चान्सेस रहन सक्छ, ख्याल गर्नुहोला। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिका हेरेर जपहरू गर्नुहोस्, केही स्वस्ति शान्तिहरू गर्नुहोस्, त्यो गर्दा राम्रो रहन्छ। शनिबारको दिनमा तपाईँले माछा मासु नखानुहोला, हनुमान चालिसाहरू पाठ गर्नुहोला, पिपलको बोटमा तपाईँले जल चढाइदिनु होला होइन, र भगवान् शिवलाई तपाईँले पुज्नुहोला र यहाँलाई आफ्नो शरीरको हाइट बराबरको कालो कपडाहरू दान गर्नुहोला, कालो कपडा भरसक धारण नगर्नुहोला अनि पिपलको बोटमा पानी चढाउनु होला। तपाईँले यहाँलाई हेर्नुपर्दा चाहिँ शनिबारको दिन माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन रहेर तपाईँ अगाडि बढिदिनुको लागि विशेष अनुरोध तपाईँको लागि गराउन चाहन्छु। तपाईँको लागि यो वक्र शनिको प्रभावमा रहँदै रहँदाखेरि तपाईँले अझ मान्नु होला, फेरि पनि दोहोऱ्याउन चाहन्छु, बसाइको पैसा मिलाउनु होला सकभर। फलाम जमाउने कारोबारहरू अरूको पाएसम्म सकभर क्लियर गर्नु होला।
महत्त्वाकांक्षी नहुनुहोला, आनन्ददायक गर्नुहोला, ध्यान साधना मेडिटेसनहरू सकभर गर्नुहोला। धेरै कुराहरू मन एकदम धेरै यो पनि सोच्ने त्यो पनि सोच्ने कामहरू सकभर नगर्नुहोला। यो काम नगर्दा अलि राम्रो रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्ता ग्रहदशाहरू चलिरहेको छ यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ यहाँको लागि, जुन नम्बरबाट तपाईँले सेवा सुविधाहरू प्राप्त लिन सक्नुहुनेछ। जुन सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउँदै।
नमस्कार, म रमिता सिलवाल। यहाँहरूलाई हाम्रो कल्की पोखरेल युट्युब च्यानलमा स्वागत छ। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।